साथीहरू, बालकुमारी घटनामा मारिएका वीरेन्द्र र सुजनलाई शहीद घोषणा गर्न मन्त्री परिषदमा प्रस्ताव पठाइने भएको छ। मृतकका परिवारबाट एक एक जनालाई रोजगारी दिइने पनि भएको छ। पुस 13 गते बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनको समयमा उनीहरूको मृत्यु भएको थियो। मृतकका परिवार र सरकारबीच भएको चार बुँदे सहमतिमा दुईजनालाई शहीद घोषणा गर्ने सहमति भएको हो। जसअनुसार मृतक वीरेन्द्र शाह र सुजन राउतलाई शहीद घोषणाका लागि आवश्यक कारवाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने सहमतिको तेस्रो बुँदामा उल्लेख गरिएको छ। अन्य थप जानकारीको लागि यो मृतक परिवार र सरकार बीच भएको सहमति पत्र हेरौँ। मिति 2080 साल पुस 13 गते ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारी स्थित एपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनको समयमा सुरक्षा प्रदान गर्ने क्रममा हुन गएको अप्रत्याशित घटनामा परी अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको घटनाका सम्बन्धमा नेपाल सरकार र मन्त्री परिषदबाट जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम उच्चस्तरीय न्यायिक छानबिन समिति गठन भएको र मृतकका परिवारलाई प्रति परिवार 10 लाख रकम उपलब्ध गराउने निर्णय भएको बेहोरा विविधै छ। यसका अतिरिक्त नेपाल सरकार गृह मन्त्रालय प्रतिनिधि र मृतकका परिवारका प्रतिनिधि दुवैबीच छलफल र संवाद गरी निम्न अनुसारको सहमति गरियो भनेको छ। पहिल्यै पनि यहाँ मृतकको परिवारलाई चाहिँ 10-10 लाख रकम दिने भनेको थियो र यहाँ पछि चाहिँ के के सम्झौता भएको छ हेरौँ। सहमति 1, मृतकका परिवारलाई परिवारका सदस्यसँगको सल्लाहमा परिवारका एक एकजनालाई उपयुक्त खालको रोजगारी यथाशीघ्र उपलब्ध गराइने भएको रहेछ। मृतकको परिवारले चाहिँ एक एकजनाले रोजगारी पाउने भयो। 2 नम्बरमा रहेको छ, सरकारले उपलब्ध गराउने राहतका अतिरिक्त थप राहत उपलब्ध गराउनका लागि यथाशीघ्र आवश्यक सहजीकरण गर्ने अतिरिक्त राहत पनि पाउने हुने रहेछ। 3 नम्बरमा रहेको छ, मृतक वीरेन्द्र शाह र सुजन राउतलाई शहीद घोषणाका लागि आवश्यक कारबाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने भएको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ, मृतकका परिवारले आजै शव बुझी लिने र मृतकको पार्थिव शरीरलाई सम्बन्धित जिल्ला पुर्याउने प्रबन्ध गृह मन्त्रालयले मिलाइदिने भएको रहेछ। त्यसै गरी नेपाल सरकारको तर्फबाट र मृतकको तर्फबाट यहाँ को को उपस्थित हुनुभएको रहेछ हेरौँ। नेपाल सरकारको तर्फबाट उमाकान्त अधिकारी उपसचिव गृह मन्त्रालयको हुनुहुँदो रहेछ। यो चाहिँ 9 महिना 16 गतेको निर्णय हो। त्यसै गरी मृतक परिवारको तर्फबाट चाहिँ वीरेन्द्र शाहको परिवारबाट चाहिँ टेकबहादुर शाह बुवा हुनुहुँदो रहेछ। त्यसगरी मृतक सुजन राउतको परिवारबाट चाहिँ टेकबहादुर कटुवाल मामा हुनुहुँदो रहेछ। रोहबरमा हुनुहुन्छ निवर्तमान मन्त्री शेरबहादुर कुँवर, माननीय दिगपाल कुमार साई, माननीय अमरबहादुर थापा, माननीय पुष्पबहादुर शाह र माननीय दिपा कुमारी शर्मा। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र मृतक परिवारलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। र साथीहरू, अब हुने यस्तो भिडभाडमा तपाईँहरू उपस्थित नहुनुहोला र वार्ताको माध्यमबाट नै समस्याको समाधान खोज्ने प्रयास गर्नुहोला।